तपाईमाथि लगातार प्रहारको श्रृङ्खला सुरु भयो। गिरिबन्धु टी स्टेटलाई लिएर महानगरका मेयरले त तपाईँलाई पटक पटक कटाक्ष गर्नुभएको छ। के हो खास यो घटनाक्रम, बुझाइदिनु पर्यो हजुरले।
भैँसीको ढाडमा झिँगा बस्यो कि त्यो के बस्यो त्यसले थाहा पनि पाएको हुँदैन, झिँगा दङ्ग बनेको हुन्छ, चार लात हाने यसपल्ट भनेर। म कुनै कसैसँग त्यो अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न। के भन्न चाहन्छु भने राष्ट्रिय राजनीतिलाई एउटा परिपक्व, जिम्मेवार, सभ्य राजनीतिमा लानुपर्छ, असभ्य राजनीतिमा होइन। म त्यति भन्छु।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
विश्वासको मतमै असफल बनाउने, पहिले त बन्नै नदिने भन्ने सधैँ थियो, बन्यो। विश्वासको मत नै नदिने भन्ने थियो। त्यसपछि अनेक अनेक अवसरहरूमा यसलाई ढाल्ने भन्ने खेती चलिराखेकै छ, तर यो ढल्नका निम्ति बनेकै होइन यसपल्ट।
प्रदेशहरूबाट सुरु भएको छ भन्ने कुरो छ, के छ?
प्रदेशबाट कहाँबाट के सुरु भयो?
गण्डकी कोशीतिर चाहिँ के छ अहिले अवस्था?
होइन, त्यो
यो मोबाइल अलि माथि ल्याउनु साथी हो।
अहिले राजनीतिको राष्ट्रिय राजनीतिको यो एक खालको चाहिँ नकारात्मक पक्ष हो कि त्यहीँ राखिदिए हुन्छ नि त। राष्ट्रिय राजनीतिको एउटा नकारात्मक पक्ष हो कि बहुमत कहीँ पनि कसैको पनि नहुनु, यसले अस्थिरताको स्वाभाविक रूपमा खेती गर्छ, अस्थिरता जन्माउँछ। यस स्थितिमा कोही पनि रमाउने खुसी हुने होइन। यो स्थिति देशकै लागि दुःखद स्थिति हो। कोही कसैको बहुमत नआउने संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, त्यस्ता नीतिहरू हामीले तय गरेका छौँ, व्यवस्थाहरू हामीले तय गरेका छौँ, जसले गर्दा देश अस्थिरतामा गइराखेको छ। अस्थिरतामा खेल्न रमाउनु राम्रो होइन, स्थिरता स्थापना गर्नु र अगाडि बढ्नु राम्रो हो। अर्को कुरा, सरकार फेरिन्छन्, नीति नफेरिनु, एउटा राष्ट्रिय दृष्टिकोणका साथ अगाडि बढ्नु उचित हुन्थ्यो, तर नेपालमा त्यस्तो चलन छैन। त्यो परिपक्वता राजनीतिक दलहरूमा प्राय देखिँदैन, त्यसले अस्थिरता निम्त्याउँछ।
तपाईँहरू भित्र बसेको नबोलिदिनु है, एकछिन साह्रै।
सरकारको अस्थिरता मात्रै होइन, सरकारको मात्रै अस्थिरता होइन कि नीतिगत अस्थिरता, यो कार्यक्रमिक अस्थिरता, योजनाहरूमा अस्थिरता, यस्ता कुराहरू देखिन्छ। प्रतिशोधको राजनीति र अत्यन्त गैर जिम्मेवार, अन्धार खालको र गैर जिम्मेवार खालको राजनीति, त्यस प्रकारका कुराहरूले असहिष्णुताले राजनीतिलाई अझ बढी विकृत बनाउँदै लान्छ। यस कुरामा सबै सजग हुनुपर्छ। तपाईँहरूले सोधेको प्रश्न, पहिलो प्रश्नमै म जवाब दिन फेरि चाहन्छु कि यो समीकरण भत्कियो भने कुनै राम्रो कुरा हुनेवाला छैन, देशमा नराम्रै कुरा हुनेवाला छ। त्यसकारण यो समीकरण भत्किँदैन, भत्किन दिइँदैन।
जस्तो तपाईमाथि लगातार प्रहारको श्रृङ्खला सुरु भयो, गिरिबन्धु टी स्टेटलाई लिएर विपक्षीहरूले अझ भएन भनेर एकजना महानगरका मेयरले त तपाईँलाई पटक पटक कटाक्ष गर्नुभएको छ। के हो खास यो घटनाक्रम, बुझाइदिनु पर्यो हजुरले।
भैँसीको ढाडमा झिँगा बस्यो कि त्यो के बस्यो त्यसले थाहा पनि पाएको हुँदैन, झिँगा दङ्ग बनेको हुन्छ, चार लात हाने यसपल्ट भनेर। म कुनै कसैसँग त्यो अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न। के भन्न चाहन्छु भने राष्ट्रिय राजनीतिलाई एउटा परिपक्व, जिम्मेवार, सभ्य राजनीतिमा लानुपर्छ, असभ्य राजनीतिमा होइन। म त्यति भन्छु। फेरि पनि
बजेटको असन्तुष्टि शिक्षा मन्त्रीसँगैको तपाईँको भनाइप्रतिले गर्दा सत्तारूढ दलहरूकै बिचमा पनि होइन, त्यो जुन विवाहको कुरा आयो नि, त्यो त तपाईँलाई त आलोचित बनायो नि त
शिक्षा मन्त्रीसँग मैले के भनेको छु? होइन, मैले त कसले आलोचित बनायो, कसले आलोचना गर्यो?
होइन। बजेटमा तपाईँहरूको असन्तुष्टि छ होइन, दल तपाईँहरूको सत्तारूढ दुई दल बिचमै मनमुटाव जस्तो देखिन्छ
मैले होइन, बजेटमा के असन्तुष्टि
होइन। असन्तुष्टि त एमाले राखिरहेको छ नि त
आँखै छोपियो के?
होइन, राम्रो हुनुपर्छ, अझ राम्रो बनाऊ भन्ने कुरामा छलफल गर्नु भनेको कुनै असन्तुष्टि होइन, त्यो ठिकै हो, त्यसमा त्यसलाई कुनै असन्तुष्टिको रूपमा लिनु हुँदैन।
बजेट।
अर्को, मलाई यस्तो एउटा कथा कुनै देशको सुनाएका थिए भने मैले, त्यो कसैसँग सम्बन्धित छैन, संयोगले कसैसँग कुनै नाम मिले जस्तो पनि लाग्दैन मलाई, वतन ठेगाना मिले जस्तो पनि लाग्दैन।
त्यसलाई अनावश्यक ढङ्गले जोड्नु व्यर्थ छ।
यो भारतको प्रधानमन्त्रीको शपथ ग्रहणमा नेपालको प्रधानमन्त्री जानु कतिको चाहिँ आवश्यक हो? अनि यही अवसरमा किन भारतको
जाने गरेको छ, जाने गरेको छ। योभन्दा अगाडि म पनि गएको थिएँ, 19मा म पनि गएको थिएँ र 14मा सुशील कोइरालाजी जानुभएको थियो।
राजदूतलाई फिर्ता यही बेला किन गरियो फेरि?
यो नयाँ कुरो हो।
होइन, यही बेला राजदूत फिर्ता चाहिँ किन भयो?
हस्, राजदूत फिर्ता गर्न सरकारलाई मन लाग्यो होला, यो परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले जान्ने कुरा हो।
बेला।
ल thank you.
हामी हरेकले थाहा पाउँदैनौँ यस्तो कुरा।
ल।